अलमोस्ट लास्ट क्लास हो। सो फर्स्टमै भनिहालेँ, best of luck for NEB exam। राम्रो गर्नुहोस्, मेहनत गर्नुहोस्। अब यो लास्ट क्लास भइसक्दाखेरि मोडेलको कुरा हामी अस्ति गरिसकेका थियौँ। क्वेसन मोडेल तपाईँले एनइबी को पाइसक्नु भएको छ। त्यो ग्रुप सीमा अर गरेर पाँचवटा क्वेसन हुन्छ। सल्भ गर्नुपर्ने तपाईँले एनी थ्री सल्भ गर्नुपर्ने, एनी थ्री। फर्स्ट फिजिकलबाट आयोनिक इक्विलिब्रियम, थर्मोडाइनामिक्स। सुलभ थापा, अब यो फेल भयो भने पक केटो यार, म भेट्छु तिमीलाई है, आएर घरमा कुट्नु पर्ला। यति गर्दा नि फेल भयो भने त बाँकी नै के रह्यो र? ख्यार, फेल हुँदैन, मिहिनेत गर्नु पर्यो। अहिले पनि छ 10 डेजको लागि 10वटा च्याप्टर ल्याऊ। फेरि पनि म थोरै त्यसो भए मोडलमा गएँ। यहाँ एउटा फाइल थियो, तर त्यो मोडेल कहाँ हरायो, कहाँ हरायो? अस्ति हामी कुरा पनि गर्न खोजेका थियौँ। तपाईँसँग थ्री टाइपको क्वेसन छ, ग्रुप सी, त्यसपछि छ ग्रुप बी, ग्रुप बी र ग्रुप बी को एउटाको 5 मार्क्स र अर्को क्वेसन छ तपाईँसँग ग्रुप ए। थोरै यसको कुरा गरिहालौँ हामी। ग्रुप सीमा के? ग्रुप सीमा तपाईँलाई के भनेको छ भने फर्स्ट क्वेसन, यो क्वेसन हुन्छ स्टार्ट तपाईँसँग 20 नम्बरबाट। सो यो क्वेसन नम्बर 20 हामी लेख्यौँ। 20 नम्बर क्वेसन तपाईँको कहाँबाट छ? According to model provided by NEB, model provided by NEB, this question must be from ionic equilibrium है। आयोनिक इक्विलिब्रियम और यो कुन च्याप्टरबाट हुन सक्छ? थर्मोडाइनामिक्स। फेरि पनि यसलाई म एकचोटि रिभाइज गर्न खोजेँ, यही हो इम्पोर्टेन्ट कुरा तपाईँलाई चाहिएको। 21 नम्बरको क्वेसन कहाँबाट छ नि? यो दिएको छ कार्बोजाइलिक एसिड, कार्बोजाइलिक एसिड और हुन सक्छ यो एमिन और एनिलिन। यो 21। 22 नम्बरको क्वेसन तपाईँसँग कहाँबाट छ? यो छ सिमेन्टबाट 2 मार्क्स, पेपर एन्ड पल्पबाट 2 मार्क्स, पहिला पनि भनिसकेको छु है। केमिस्ट्री, अनि अर्को छ न्युक्लियर केमिस्ट्रीबाट 2 मार्क्स र सर्भिस अफ म्यानकाइन्डबाट, केमिस्ट्री इन सर्भिस अफ म्यानकाइन्डबाट पनि 2 मार्क्स। अब हेर्नुहोस् है, तपाईँले फर्स्ट च्याप्टर के तयारी गर्नु पर्यो? यसको नुमेरिकल धेरै हामी गरेका छौँ, त्यो हेर्नु पर्यो। जति गर्दा नि सल्युबिलिटी प्रोडक्टको कोही कोही स्टुडेन्टलाई गाह्रो लाग्छ, क्लियर कन्सेप्ट नभएर, क्लियर कन्सेप्ट नभएर। सो थर्मोडाइनामिक्सको नुमेरिकल सजिलो छ, यो गरिदिनु पर्यो। यो दुईटा मध्ये कुनै एउटा च्याप्टर 100% कन्फर्म हुनु पर्यो, कम्प्लिट हुनु पर्यो, 100%, not less than that। So एउटा 8 मार्क्स तपाईँको भयो, यो 8 मार्क्सको लागि हो। 8 मार्क्सको लागि एउटा कार्बोजाइलिक एसिड तयारी गरिदिनुहोस्, 8 मार्क्स भयो। त्यसपछि ग्रुप बीमा के भनेको छ नि? ग्रुप बीमा भनेको छ क्वेसन नम्बर 12 जुन छ नि, 11सम्म एमसिक्यू भइहाल्यो, 12बाट स्टार्ट ग्रुप बी हुन्छ। ग्रुप बीमा 12 नम्बरको क्वेसन तपाईँलाई भनेको छ भोलुमेट्रिक एनालाइसिसबाट विदाउट अप्सन। सो एउटा 5 मार्क्स यहाँबाट तपाईँसँग हुन्छ नै। 13 नम्बरको क्वेसन कहाँबाट भनेको छ? यो भनेको छ केमिकल काइनेटिक्स भनेको छ मोडेलले, त्यहाँ दिएको छ मोडेल, सल्भ गरिहाल्नु होला, हेरिहाल्नु होला एकचोटि। र केमिकल काइनेटिक्सको अरमा तपाईँलाई इलेक्ट्रोकेमिस्ट्री दिएको छ। सो यहाँ अप्सन आयो इलेक्ट्रोकेमिस्ट्री, 13 नम्बर। 14 नम्बर कुन च्याप्टरबाट दिएको छ? 14 नम्बर दिएको छ कपर, तर हुन सक्छ जिङ्क पनि, मर्करी पनि, आइरन पनि, जिङ्क, मर्करी, आइरन जहाँबाट होस्। यो 14 नम्बर। 15 नम्बर तपाईँलाई दिइरहेछ ट्रान्जिसन मेटल।
भात त बुवा बेलुकै खायो, रोटी पकाउन टाइम लाग्दैन नि।
ट्रान्जिसन मेटल यो भयो 15 नम्बर। क्वेसन नम्बर 16 कहाँबाट हुन्छ? यो भनेको छ अल्कोहल, फिनोल।
अनि तिमी यो खाएपछि हुन्छ अहिले? हुँदैन नि।
Alcohol or phenol।
बनाएर खाने।
ल ल ल।
Question number 16।
क्वेसन नम्बर 17 कहाँबाट?
पत्ता लगाएँ नि राउटरको।
के हो बुवा?
मोडेलको हिसाबले
कसरी पत्ता लगाएको? पासवर्ड पत्ता लगाएँ।
कसरी भन्नु?
सिल्भर छैन, सिल्भर के पर्ने हो।
होइन, यहाँ पनि रहेछ।
17 नम्बर कहाँबाट हुन्छ?
कता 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 कता
सिल्भरको एउटा लिचिङ भनेर हेरिहाल्नु सुजल।
नोटमा राखेको अब कुन हो कुन हो पत्ता लगायो।
17 नम्बर कहाँबाट?
म त्यही हालिदिएको
17 नम्बरको लागि दिएको छ aldehyde ketone,
चलिरहेको छ।
अहिले त्यही हाल, त्यही होला, मिर्चालिङ होला हेर।
aldehyde and ketone.
यसमा पनि हाल्दै होइन हामीले हो।
हजुर,
18 नम्बरको क्वेसन कहाँबाट?
त्यो भएपछि यो राउटरले उता कभर गर्छ, त्यो राउटरले माथि कभर गर्छ, सजिलो हुन्छ।
र यसको अप्सनमा दिएको छ हेलो अल्केन, हेलो अल्केन।
ल खाऊ खाऊ खाऊ।
हुन्छ।
त्यसपछि 18 नम्बरको क्वेसन छ तपाईसँग नाइट्रोबाट, नाइट्रो अल्केन और नाइट्रोबेन्जिन, प्रिपरेसन र रिडक्सन दिइरहेछ।
लु लु, रोटी खाइहाल बेलैमा। अनि बेलैमा खाऊ अनि पढ, बेलैमा खाऊ अनि पढ।
Preparation and reduction of nitroalkane, nitrobenzene, similarity पनि छ सबै मिडियममा, याद गर्नु पर्यो नाइट्रोबाट।
त्यसो बेलैमा खाऊ अनि प्रेममा सुत है, बेलैमा खाऊ अनि प्रेममा सुत
र 19 नम्बरको क्वेसन छ तपाईसँग कहाँबाट रे? Name reaction from different chapter, name reaction organic different chapter, different chapter.
है। त्यो इक्जाम क्याथेटर लाउनु छ भनेदेखि बरु खाऊ ऊ बहिनीसँग खेल्न आऊ माथि बस एकछिन हुन्छ है।
अब फेरि पनि भने आज पछि एक्जाम ठ्याक्कै एउटा एक्जाम हाम्रो आफ्टर 15 डेज भइसकेको हुन्छ, आफ्टर 15 डेज।
आफ्नो पढ्ने पढ।
ग्रुप एमा डिफरेन्ट च्याप्टर दिएको छ, अलमोस्ट सबै च्याप्टर भनिदिइहालौँ, फरक पर्दैन, छोडिदियो यताको। यतातिर कुरा गरौँ। फर्स्टमा मेरो विचारमा तपाईँले स्टार्ट गर्दाखेरि पढ्ने कुरा स्टार्ट गर्दाखेरि स्टार्ट हामी कहाँबाट गर्छौँ? कतैबाट त स्टार्ट गर्नु पर्यो। सो मेरो विचारमा फर्स्ट च्याप्टर तपाईँ कि त थर्मोडाइनामिक्स कि त आयोनिक इक्विलिब्रियम, यसको न्युमेरिकल सजिलो भएको हुनाले यहाँबाट स्टार्ट गर्नु पर्यो। च्याप्टर नम्बर 1 100% यसको ओल्ड is गोल्डको सबै क्वेसन सल्भ हुनु पर्यो, first one. The second one chapter you must need to know is carboxylic acid. दुईटा लङ क्वेसन भयो, दुईटा long question, comma full stop. थर्डमा इलेक्ट्रोकेमिस्ट्री हेरिहाल्नुहोस्, एउटा टाइपको क्वेसन छ न्युमेरिकल, र स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, इलेक्ट्रोड पोटेन्सियलहरू, इएमएफहरूको क्यालकुलेसनको कुरा गरेको छ यो, अब त्यसमा पनि आउँछ एकैछिनमा। नम्बर 3, नम्बर 4 मा तयारी गरिहाल्नु पर्ने च्याप्टर हो तपाईँको यो। नम्बर 5 अल्डिहाइड किटोन, 15-16 वटा रिएक्सन छन् सबै। अब्जेक्टिभमा एउटा भयो भने 9 मार्क्स भइहाल्यो, यो पनि 8 मार्क्स। अब्जेक्टिभमा एउटा हुन्छ 9 मार्क्स, यो 5 मार्क्स, यो चाहिँ 5 मार्क्स, यो चाहिँ 5 मार्क्स, यो पनि 5 मार्क्स, र नेम रिएक्सन सबै याद गरिदियो भने 5 मार्क्स। सो 5 5 जा 25 र 16 41। How many chapter? 41 marks. यो त भयो 8 र 5 मार्क्सको, यहाँ पनि 6-7 वटा क्वेसन यही च्याप्टरहरूबाट हुन्छ। सो एराउन्ड 50 मार्क्स, 6वटा च्याप्टर हामी राम्ररी तयारी गरिदिएपछि एराउन्ड 50 मार्क्स। यसलाई धेरै भयो भनेर कसैले भन्नै मिल्दैन, सुजललाई स्पेसियली भन्न खोजे। न्युक्लियर केमिस्ट्रीको त्यही अल्फा रे, बिटा रे, गामा रेहरू होइन, त्यसपछि न्युक्लियर फिजन, न्युक्लियर फिजन, त्यही कुराहरू दिएको छ।
त्यो हेरिदिनु पर्यो। अब हेलो एरिनबाट त भएन, यहाँ छ नि बाबु अल्डिहाइड किटोन र हेलो अल्केन हेलो एरिन यसैलाई भन्छ नि, यही आउँछ नि। सो यो यसकै अप्सनमा आउँछ, हेर्नु होला। अब यो 6वटा च्याप्टर पहिला तयारी भइसकेपछि यो 7 नम्बरमा यसमा जानु पर्यो, यो हेरिसक्नु पर्यो। त्यसपछि अब केमा जाने? अब 8मा यसमा जाउँ, 9 नम्बर यसमा जाउँ, यो च्याप्टर। 10 नम्बर कुनमा जाउँ? 10 नम्बर ए भोलुमेट्रिक एनालाइसिस त छुट्यो अघि, 7 पछि 8 नम्बर यसमा गइहाल्ने, 8 यो, त्यसपछि 9 यो, 10 नम्बर यतातिर भइहाल्यो हैन। अब यो यसरी तयारी प्रिपरेसन गर्नु पर्यो, बुझिसक्यो होला भन्न खोजेको कुरा। त्यसपछि यो प्रिपरेसन भइसकेपछि अब 8 नम्बर यो आएपछि 9 नम्बर यसमा गइहाल्ने है, यो त फिक्स क्वेसन हो नि। 10 नम्बर यसमा गइहाल्ने। यो थोरै के यसलाई नम्बरिङमा थोरै चेन्ज गरौँ, त्यो तिमीहरू आफै पनि बुझ्न सक्छ, त्यो ठुलो कुरा भएन। नम्बरिङमा के भयो भने यो 8 नम्बरमा यसमा नजाने, 9 नम्बर यसमा नजाने, 7 नम्बर यसमा जाने, 8 नम्बर यसमा जाने, त्यसपछि 9 नम्बर यो आइहाल्ने, 9 नम्बरमा कपरहरूवाला, 9 नम्बरमा यतातिर आइहाल्नुहोस्, 10 नम्बरमा यतातिर आइहाल्नुहोस्। यो 10वटा च्याप्टर राम्ररी तयारी गर्नुहोस्, राम्रो मार्क्स आइहाल्छ। अब यो त भयो तयारी गर्ने कुरा। हामी आज केमा जाँदैछौँ नि? आज हामी के कुरा गर्दैछौँ? ल अब भन्नुहोस्, कुन च्याप्टर? कुन च्याप्टर? अर्ग्यानिकतिर जाउँ, मेटलको नाम मलाई नभन, मेटल हाम्रो डिएसपी सरले। कन्भर्जन, अब कन्भर्जनको मैले नोट दिएको छु, तपाईँले त्यसमा थुप्रै कन्भर्जनहरू छ नै। अब कुन कन्भर्जनमा जाने कुरो त्यहाँ आउँछ, कुन कन्भर्जन। सो यहाँ आज अब फिजिकलको पनि छ, अर्ग्यानिकको पनि छ। Chemistry in mankind, write an isomer of acetophenone which gives Tollens test. Organic cycle based question, thermodynamics. So organic को थर्मोडायनामिक्स को कुरो आयो है। थर्मोडायनामिक्स को एकचोटि हेरिहालौँ न त्यो न्युमेरिकल, फेरि क्यालकुलेसन चाहिन्छ। ल ठिकै छ, होस्। थर्मोडायनामिक्सको क्वेसनको लागि यहाँ फाइल त थियो, अब फाइल थियो भने फेरि कुरा त्यही आयो, फाइल कसरी ल्याउने? ल फाइल छोडिदिउँ। क्वेसन मैले पठाएकै छु, मोलर इन्ट्रोपीको न्युमेरिकल गरिदिनु। अब इन्ट्रोपीमा एउटै हो। अब क्वेसन तिमी पठाउँछौ, म फ्री भएपछि सल्भ गरेर पठाइदिन्छु, फ्री भएपछि। अब यहाँ कुरो आयो थर्मोडायनामिक्सको है। थर्मोडायनामिक्सको ओल्ड is gold तपाईँले हेर्नुभयो भने जति पनि क्वेसन यो टाइपको दिएको छ तपाईँलाई, जति पनि क्वेसन। अब यहाँ एउटा क्वेसन लेख्न खोजियो, क्वेसन नम्बर थर्मोडायनामिक्सको पनि फाइल पठाएकै हो मैले। त्यो जुन फाइल क्वेसन पठाइएको छ त्यो कम्प्लिट तयारी गरिदिनुहोस् है, पुगिहाल्छ अलमोस्ट। ल यहाँ एउटा क्वेसन दिएको छ, 6 नम्बर क्वेसन, कहिले काहीँ आइरहेको हुन्छ है सजिलोको लागि। एक्टिभेसन इनर्जी बेस्ड न्युमेरिकलहरू सिलेबसमा छ कि छैन? केमिकल काइनेटिक्सबाट हो छैन बाबु। अब केमिकल काइनेटिक्सबाट एक्टिभेसन इनर्जी बेस्ड न्युमेरिकल अब तपाईँले पढ्नु पर्दैन, नयाँ सिलेबसले त्यस्तो भनेको छ। 6 नम्बरको क्वेसन मैले नोट पठाएकोमा तपाईँको थर्मोडायनामिक्सबाट दिएको छ, एकचोटि हेर्नुहोस्। भनेको छ calculate the enthalpy of formation of ammonia, reaction दिइरहेछ N2 plus 3H2 एरो 2NH3 यो। अनि यहाँ भ्यालु जुन दिएको छ तपाईलाई, semicolon delta H equal to दिएको छ -186, -186 kilojoule। यसमा भनेको छ calculate the enthalpy of formation. Note Krishna Hari Acharya, आज फर्स्ट डे हो केटो, नोट व्हाट्सएपमा पठाएको छु बाबु, यसरी नभन न, ढलिदिन्छु त अनि हार्ट एट्याक हुन्छ मान्छे। केमा पठाउनु भएको छ अरे, तिमीसँग पुगेको छैन भन्ने एउटा कुरा भयो। अब यो हेर पहिला थर्मोडाइनामिक्सको, र कुनै पनि च्याप्टरको कुनै क्वेसन भएन भने त्यो सोधिहाल्नु होला, धेरै सजिलो। इन्थाल्पी अफ फर्मेसन होस् अथवा कम्बसन होस् अथवा न्युट्रलाइजेसन होस्, जहिले पनि 1 मोलको लागि न्युट्रलाइजेसन 1 ग्राम इक्विभ्यालेन्टको लागि भनेको छ यो। अब यहाँ हेर्नुहोस् त, 2 मोल एमोनिया बन्दाखेरि कति इनर्जी रिलिज हुन्छ रे? -186। So enthalpy of formation is for 1 mole. So यहाँ हामीले लेखिदिनु पर्ने for the formation of 2 mole of ammonia, this much 2 mole ammonia form हुँदाखेरि, 2 मोल एमोनिया फर्म हुँदाखेरि यो हुन्छ 186 किलो जुल। सो 1 मोलको लागि कति हुन्छ नि? -186 upon 2। So यो 93 -93 kilojoule enthalpy of formation of ammonia. यस्ता क्वेसन दिइरहेछ तपाईलाई थुप्रै, धेरै सजिलो, नझुकिनु होला। 1 मोलको लागि चाहियो, रिएक्सन ब्यालेन्स दिएको हुन्छ, त्यसबाट 1 मोलको लागि। 6 नम्बर, 6 नम्बर त यतिकै थियो। 7 नम्बर हाम्रो टार्गेट हो। 7 number most important one. कि त रिएक्सनमा दिएको हुन्छ कि त ल्याङ्ग्वेजमा दिएको हुन्छ। हेरौँ है यसलाई, पढ्न तपाईहरूले पढेकै छ, तर यो क्वेसन अस्ति पनि सेटमा दिइरहेको थियो, मोडल सेट यस्तै। सो 7 नम्बरको तपाईलाई मैले पठाएको फाइलमा 7 नम्बर क्वेसन, 7 नम्बर क्वेसन। अब मोडल सेट क्वेसन खोज्नु पर्ला एकछिन, गरौँला कुरा उयो। Calculate the enthalpy of formation of benzene, calculate गर्न भन्यो। दिएको के छ? If enthalpy of combustion of benzene, combustion. So यहाँ गिभन डाटा जुन छ तपाईसँग, गिभन डाटाको लिनु पर्यो। कम्बसन अफ बेन्जिन भन्नाले बेन्जिनलाई बाल्नु पर्यो, C6H6 plus O2, बेन्जिनलाई बाल्नु पर्यो है। Enthalpy of combustion formation is always for 1 mole, neutralization पनि 1 मोलको लागि। सो C6H6 लाई अक्सिजनसँग बाल्नु पर्यो। अब कार्बन कुनै पनि कम्पाउन्डलाई बाल्दैछौ भने जति मोल कार्बन छ त्यो चेन्ज भएर कार्बन डाइअक्साइडमा जान्छ। सो कार्बन डाइअक्साइड कतिवटा हुने भयो नि? 6 CO2। जति कार्बन हुन्छ नि 1 मोलमा त्यति कार्बन डाइअक्साइड प्लस 6 हाइड्रोजन भएको हुनाले वाटर हुन्छ यो 3H2O। यो बेन्जिनलाई बाल्नु भनेको 6 CO2 र 3H2O आउने भयो हामीसँग। अब यो कुन रिएक्सन दिएको छ त्यो तपाईँ हेरिहाल्नु होला, जुनसुकै रिएक्सन होस्। यो भयो एउटा। यसको लागि भ्यालु जुन दिएको छ, if the enthalpy of combustion of benzene -3280, यहाँ दिएको छ value delta H equal to -3280 kilojoule per mole. सँगसँगै सल्भ गर्नुहोस् है तपाईँहरू आफै पनि, पढिसकेका कुरा हो, सबैलाई आउँछ यो। अब ब्यालेन्समा एकछिन पछि हामी आउँछौँ। कम्बसन कार्बनको भयो, ब्यालेन्स गरिहालौँ। सो यहाँ हाइ अक्सिजन भयो 6 2 जा 12 र यहाँ भयो 3, 12 3 15, एटम 15 चाहियो। सो 15 बाई 2 गरिदिनुहोस् यहाँ। यो भयो एउटा इक्वेसन, यो भयो इक्वेसन 1। त्यसपछि भनेको छ enthalpy of and carbon R, enthalpy of combustion of benzene र कार्बनको पनि दिएको छ। सो कार्बनलाई पनि अक्सिजनसँग बालिदिनु पर्यो र कार्बन जहिले 1 मोल लिनुपर्छ है। कम्बसन भनेको एउटाको हो, 1 मोलको। यसले के दिन्छ? Carbon dioxide. यसको भ्यालु कति दिइरहेछ? यसको भ्यालु दिइरहेछ तपाईँलाई -395 kilojoule per mole.
-395 kilojoule per mole। यो भयो इक्वेसन 2। र अर्को पनि दिएको छ हाइड्रोजनको, the enthalpy of formation of water दिइरहेछ। Enthalpy of formation of water भनेको के? वाटर तपाईँले बनाउनु पर्यो 1 mole। Enthalpy of formation is always for 1 mole। So water बनाउनु पर्यो भने H2O। त्यसो भए यहाँ राख्नु पर्यो हाइड्रोजन र यहाँ राख्नु पर्यो हाफ अक्सिजन। 1 मोल हाइड्रोजन हुनुपर्छ। यसको भ्यालु तपाईँलाई दिइरहेछ delta H equal to, question तपाईँहरूसँग छ नै, -285 kilojoule, -285 kilojoule per mole। यो तिनटा इक्वेसन यसरी बनाउनु पर्यो हामीले, थ्री इक्वेसन। अब सोधेको के छ? सोधिरहेछ यहाँ calculate the enthalpy of formation of benzene। So यहाँ सोधिरहेछ क्यालकुलेट, अब हेर्नुहोस् है, यहाँ सोधिरहेछ enthalpy of formation of benzene। So enthalpy of फर्मेसनको लागि यहाँ लेख्नु पर्यो हामी अब for the formation of benzene, for the formation of combustion दिएको छ भने फर्मेसन सोध्छ, फर्मेसन दिएको छ भने कम्बसन सोध्छ। सो सोध्दैछ, त्यसो भए लेखिदिनु पर्यो for the formation of benzene, benzene
होइन, यता आऊ, बस।
reaction involve अथवा given as, involve as reaction के इन्भल्भ हुन्छ? रिएक्सन इन्भल्भ हुन्छ 6वटा कार्बन चाहियो, त्यसपछि 6वटा हाइड्रोजन चाहियो, भन्नाले 3वटा हाइड्रोजन चाहियो, 3वटा H2 चाहियो, 3H2। यसले के दिन्छ नि हामीलाई? C6H6। For the formation of benzene reaction involve यो भयो। अब यो रिएक्सन आउने बेलामा इन्थाल्पी कति हुन्छ र वान स्टेपमा नजाने है, त्यो रङ गरिदिन्छ। सो अब यसलाई हामीले सल्भ गर्नु पर्यो। कसरी सल्भ गर्ने? यसलाई सल्भ गर्नलाई फर्स्टमा के भन्यो भने for the formation of benzene how many mole of carbon is required guys? यो रिएक्सन लेख्न सक्नु पर्यो। नेक्स्ट कुरा जानकारी गराउँ, थाहा छ नै तपाईँहरूलाई, तैपनि इन्थाल्पी अफ कम्बसन भन्यो भने यहाँ लेख्नु पर्यो। इन्थाल्पी अफ कम्बसन कार्बन भन्नु भनेको यो लिनु पर्यो र इन्थाल्पी अफ फर्मेसन भन्दैछ भने यो लिनु पर्यो। अहिले यो क्वेसन नम्बर 7 मा तपाईलाई दिएको छ enthalpy of formation of water। यो भनेको enthalpy of combustion of hydrogen पनि हो, 1 mole। Formation of water, combustion of hydrogen एउटै कुरा हो। Combustion of carbon, formation of carbon dioxide एउटै कुरा हो है, यसलाई बुझ्नु पर्यो। अब यहाँ बेन्जिन यो भयो। सो यो रिएक्सन बनाउनलाई हामीले कार्बन बहको रिएक्सन इक्वेसनलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 6ले। सो यहाँ ल्याङ्ग्वेजमा हामी लेख्छौँ मल्टिप्लाई इक्वेसन 2 बाई 6 र हाइड्रोजन पनि 3 मोल चाहियो, यहाँ 1 मोलको दिएको छ। So multiply equation 3 by 3 and then 8, यो दुईटालाई एड गर्नु पर्यो। सो यहाँ हामी के लेख्छौँ भने multiply equation 2 by 6 and 3 by 3 then 8, यो दुईटालाई एड गर्ने। अब यो दुईटालाई मल्टिप्लाई गरेपछि कति आउँछ? मल्टिप्लाई त गर्नु पर्यो। सो यसलाई मल्टिप्लाई गरेर भन्नुहोस् त, कपीमा लेख्नुहोस् त। 6ले मल्टिप्लाई गर्दैछौँ सबैलाई। 6 कार्बन प्लस के हुने भयो? 6O2, 6O2, 6 carbon plus 6O2। यसले प्रोडक्ट के दिने भयो? यसले प्रोडक्ट के दिने भयो रे? 6CO2, 6CO2। सबैलाई मल्टिप्लाई गर्ने, रिएक्टेन्ट प्रोडक्ट सबैलाई, इनर्जीलाई पनि। अनि डेल्टा एच इक्वल टु कति हुने भयो? 6 इन्टु -395। यसलाई कति आउँछ त्यो लेख्नु होला, किलो जुल। यो भयो। अब इक्वेसन 3लाई फेरि कतिले मल्टिप्लाई गर्नुपर्ने? 3ले। 3 मोल हाइड्रोजन चाहिन्छ। So 3H2 plus 3 by 2 O2, यो हुन आउँछ के? 3H2। Semicolon, delta H equal to कति? यो छ 3 इन्टु -285।
Kilojoule.
Bye bye.
यो दुईटालाई मल्टिप्लाई गरेर यसलाई हामी एड गरिदिन्छौँ। एड गरेपछि के आउँछ नि? यो आउँछ 6 carbon plus 3 hydrogen plus 6 3 यो भन्नाले यो 15 by 2, 15 by 2 O2 arrow 6 carbon dioxide plus 3 water र यतातिर आउँछ सेमिकोलन कति नि? यो पनि माइनस, यो पनि माइनस, दुइटै माइनस जोडिन्छ, तर म्याग्निच्युड के हुन्छ नि? माइनस नै, म्याग्निच्युड माइनस नै हुन्छ।
आता।
सो यहाँ भन्नुहोस् कति आयो? यो दुईटालाई जोड दिएपछि यो भनिदिनुहोस् त बाबुहरू, लेख्नु भएको छ अभिषेकजी, सुनिलजी।
हातमा हो। मेरो छाना नेट स्लो के गरौँ, नेट स्लो हो साना।
3225 प्लसमा कि माइनसमा? माइनस। सो यो -3225, मिस्टेक नगर्नु होला। यो भयो। अब यो इक्वेसनलाई हामी जुन आएको इक्वेसन हुन्छ नि जोडेर, त्यसलाई भनिदिन्छौँ 4, र यो 4 इक्वेसनमा फर्स्ट इक्वेसन सबस्ट्र्याक्ट गर्छौँ। इक्वेसन 4मा इक्वेसन 1 सबस्ट्र्याक्ट गर्नु पर्यो। सो यहाँ अब लेख्नुहोस् तपाईँ के रे, सबस्ट्र्याक्टिङ इक्वेसन 4 with equation,
श्वेता दिदीसँग बस न मेरो बुन्ता,
अब लेख्नु पर्यो यहाँ
चलेन बुन्ता, नेट स्लो हो बुन्ते, के गर्ने बुन्ते, के गर्ने?
subtract equation
एकछिन साना,
3
चलेन साना,
3
एनटिपी
with equation 4। 4 इक्वेसनमा 3 लाई सबस्ट्र्याक्ट गरिदिनु पर्यो। सो यसलाई यसरी लेखिदिउँ न, 4 बाई 3, 3 कि 1?
के खाएको साना, के खाएको? मिठो खाएको, मिठो खाएको।
1, 1, 3 त अर्कै छ। We get के हामी पाउँछौँ? यसलाई लेख्नुहोस्। 3 के छ, के अरे 4 के छ? पहिला 4 लेख्नुहोस् फेरि पनि। 6 carbon plus 3 hydrogen plus 15 by 2 O2। यसले प्रोडक्ट दिँदैछ तपाईँलाई 6 CO2 plus 3 H2O। Value दिएको छ तपाईँलाई यहाँ -3225 kilojoule। Answer नै लेखिसक्नु भएको छ धेरैजनाले। फाइनल आन्सर एउटाले भन्यो -6505 केजी। पुष्पराज, हेर है बाबु, तिमी सल्भ गरिसकेका छौ, भेरी गुड। यसो योसँग म्याच गराऊ। अब यसमा इक्वेसन 1 ल्याउनु पर्यो। इक्वेसन 1 के दिएको छ? Benzene carbon dioxide 3280। So यहाँ इक्वेसन लेख्नु पर्यो बेन्जिन C6H6, अनि यहाँ छ 15 by 2 O2। यो यतातिर के दिएको छ? 6 CO2 plus 3 H2। यसको भ्यालु दिएको छ तपाईँलाई इक्वेसन 1मा कति रे? -3280। यतातिर छ -3280 किलोजुल। यो भयो। अब सबस्ट्र्याक्ट गर्दैछ भने यहाँ मिस्टेक नगरिकन के गर्नु पर्यो? साइन चेन्ज गरिदिनु पर्यो। यो हुने भयो माइनस, यो पनि माइनस, यो पनि माइनस, यो पनि माइनस, तर यो माइनसको ठाउँमा के हुने भयो नि?
ढल्कँदैछ।
प्लस। सो यसलाई हामीले मिस्टेक गर्नु भएन। फेरि पनि यो माइनस, यो पनि माइनस, यो पनि माइनस, प्लस जति छ माइनस गरिदिउँ, माइनस जुन छ त्यसलाई प्लस गरिदिउँ।
सानो दा दादा भन त।
यो साइन चेन्ज गरिदिनु पर्यो।
बाबु
यो साइन चेन्ज गरिदिएपछि अब के आउने भयो? यो हेर्नुहोस् त, यो जुन छ हामीसँग यो त क्यान्सल भयो नि, प्लस माथि छ माइनस तल छ, यो क्यान्सल भयो नि।
दिदा भन त, दिदा भन त।
अब क्यान्सल के भयो नि? अक्सिजन पनि क्यान्सल भयो नि यहाँ, यो प्लस माइनस। सो अब हेर्नुहोस्, यो जुन माइनस छ यो प्रोडक्ट साइडमा गइहाल्छ, रिएक्टेन्ट साइडमा माइनस छ भने प्रोडक्ट साइडमा गइहाल्छ, प्रोडक्ट साइडमा माइनस छ भने रिएक्टेन्ट साइडमा आइहाल्छ प्लस भएर। सो यसलाई के गर्नु पर्यो अब? 6 कार्बन प्लस 3 हाइड्रोजन यो हुने भयो रिएक्टेन्ट साइडमा, र यो माइनस भएको हुनाले यो प्रोडक्ट साइडमा जाने भयो C6H6।
अब माथि जाने हो।
र यहाँ भ्यालु कति आउँदैछ तपाईँको? यहाँ भ्यालु आउँदैछ 3285, कम छ, पोजिटिभ भ्यालु बढी छ। सो यो हुन्छ पोजिटिभमा 55 kilojoule per mole।
Bye bye.
Bye bye बोल्नु छाना, मेरो छाना कति टाढा गयो।
यो आन्सर। सो लेखिदिनु पर्यो यहाँ final conclusion.
दादा भन त।
Therefore the enthalpy of formation of Benzene is 55 kilojoule per mole. हेर्नुहोस् है, गरेको के हो। यस्ता क्वेसन तपाईँको ओल्ड is गोल्डमा जति पनि छ, जति पनि छ ओल्ड is गोल्डमा, यो सल्भ हुनै पर्यो। र यो आउँदैछ कुन क्वेसनमा नि? लङमा। यही त ल्याउनु पर्ने हो, enthalpy of formation of benzene, benzene बन्दाखेरिको value कति। अब समेसन प्रोडक्ट माइनस रिएक्टेन्ट गर्न मिल्छ कि मिल्दैन? हुन त मिल्नु पर्ने हो, तर त्यसको लागि फेरि पनि इक्वेसन 1लाई 6ले मल्टिप्लाई गर्यौं, यो आएको हो। इक्वेसन 1लाई 6ले मल्टिप्लाई गर्यौं, 2लाई 3ले मल्टिप्लाई गर्यौं, अनि त्यसलाई जोड दियौं। त्यो जोडेकोमा इक्वेसन 1 सब्सट्र्याक्ट गर्यौं है, यो आउने त्यही हो, सब्सट्र्याक्ट गर्यौं, सो आउने त्यही हो, तर त्यो रिएक्सनको रिएक्टेन्ट र प्रोडक्टबाट अलि जान मिलेन, सर्ट भयो त्यो एन्ट्रान्सको लागि। अब इक्वेसन 4 नबनाई डाइरेक्ट फाइनल इक्वेसन कसरी बन्छ नि? यसमा त सब्सट्र्याक्ट गर्नै पर्यो नि, हैन? गरेको के हो नि यसको? यसको गरेको हो इक्वेसन 2लाई कतिले मल्टिप्लाई गर्यो? इक्वेसन 2लाई मल्टिप्लाई गर्यो 6ले, प्लस इक्वेसन 3लाई मल्टिप्लाई गर्यो 3ले, यो दुईटालाई जोड दियौ। यो भनेको के हो रे? यो भनेको रिएक्टेन्ट फर्मेसनको लागि यो जोड दियौ र यसमा सब्सट्र्याक्ट के गरिदियौ नि? इक्वेसन 3, इक्वेसन 3 चाहिँ यसमा subtract, sorry equation 1, equation 1 subtract गरिदियौ। यसरी पनि गर्न मिल्यो, यसरी पनि गर्न मिल्यो। इक्वेसन 1 चाहिँ सब्सट्र्याक्ट गरिदियो। सो सर्टमा जाने हो भने enthalpy of formation of बेन्जिनको लागि यो लिनु पर्यो, डेल्टा एच बेन्जिनको एफ C6H6, हैन? यो दुईटा यसरी गर्न मिल्यो सर्टमा जाने हो भने। हैन भने प्रोसेसमा आउनु पर्यो। र मेरो विचारमा केमा जाने हो टु गेट फुल मार्क्स? मेरो विचारमा to get full marks you have to follow the process guys. So यो हेरिहाल्नुहोस् है, स्क्रिनसट लिइहाल्नुहोस् यसको। जति पनि रिएक्सन दिएको छ यो तरिकाले सल्भ गर्नु पर्यो। 10B, 10B मा के छ? अब 10B को कुरा आयो कोहीबाट, त्यो पनि यसो हेरिदिनु पर्यो। 10B मा के दिएको छ? 10 को 10B मा जाउँ। बन्ड इनर्जी, बन्ड इनर्जी भनेको के हो भन्ने यो दिएको हो पहिलाको क्वेसनबाट, अब सायद आउँदैन कि, सो यो सारियो। 10B को थोरै भनिहालौँ है। 10B को लागि क्वेसन सल्भ गर्नु पर्यो भने तपाईलाई यसको के हुनुपर्छ भने बन्ड इनर्जी भनेको के हो? बन्ड इनर्जी भनेको तपाईलाई भनेको छ amount of energy required to break bond of all the types. Bond energy भनेको भनेको छ sum of energy of bond energy है, bond energy of reactant minus sum of bond energy of product. रिएक्टेन्टको प्रोडक्टबाट subtract गर्नु पर्यो। 6 भन्दा अघिको स्लाइड देखाइदिनु न, खै देखाउँछु पक एकछिन। बन्ड इनर्जी, अब यो 10B को क्वेसन जुन भनेको छ हामीलाई, रिएक्सन के दिएको छ? रिएक्सन दिएको छ C2H4 plus H2 arrow C2H6। So यसमा अब के गर्नु पर्यो? रिएक्टेन्ट यो, अब यसमा बन्ड कस्ता कस्ता छन् नि, यसको स्ट्रक्चर, बन्ड इनर्जीको क्वेसन छ भने तपाईले स्ट्रक्चर लिनुपर्ने है। Hydrogen, hydrogen, double bond, hydrogen, hydrogen र प्लस एचएच एरो, सीसँग कतिवटा एच रे? CH3 CH3 छ नि यो, र फेरि सीसँग H3। अब भन यसमा सबै बन्ड लेखिदिउँ। बन्ड इनर्जी अफ रिएक्टेन्ट भन्यो नि सम, सो रिएक्टेन्टमा कुन कुन बन्ड छ? सो यहाँ बन्ड इनर्जी क्यालकुलेट गर्नलाई, यो रिएक्सनको बन्ड इनर्जी क्यालकुलेट गर्नलाई कार्बन कार्बनको बन्ड कतिवटा छ? 1 into carbon double bond carbon plus bond energy calculate गर्नलाई अब तपाईलाई यहाँ के हुनु पर्यो भने कतिवटा बन्ड छ त्यसमा जानु पर्यो। सो यहाँ कार्बन कार्बनको बन्ड एउटा, सो 1 मात्रै, 1 into carbon double bond carbon plus carbon हाइड्रोजनको 4 bond, so 4 into carbon hydrogen plus 1 into hydrogen hydrogen. यो सबै भयो bond energy of reactant minus bond energy of product. के नि प्रोडक्टको 1 इन्टु कार्बन कार्बनको भ्यालु दिएको छ त्यहाँ, प्लस यसमा गरिदिनुहोस् 6, 6 इन्टु कति नि कार्बन हाइड्रोजन। यो सबैको भ्यालु राखेर मल्टिप्लाई गरेर प्लस माइनस गरिदेऊ, जे भ्यालु आउँछ that will be your answer. Value सबैको दिएकै छ 10 बी को केसमा। रिएक्सन भेलोसिटी फर डिकम्पोजिसन कसरी निकाल्ने? रिएक्सन भेलोसिटी फर डिकम्पोजिसन भनेको रेट अफ रिएक्सन हो। Reaction velocity, rate of reaction. Decomposition भनेको रिएक्टेन्टको कुन रिएक्सनमा दिएको छ त्यसमा भएको रिएक्टेन्टहरूको लिनु पर्यो। अनुजी, यो 10 नम्बरको बी, जति पनि बन्ड छ सबै बन्ड ब्रेक हुन्छ र फर्म हुन्छ, reactant minus product sum all type. So यो 10 नम्बर। एउटाले भनेको थियो माथिको 6 नम्बरको क्वेसन भन्दा माथि के छ नि, यो त मोडेलको कुरा गरेको थियो बाबु, यो हो 6 नम्बरको भन्दा माथि। यसरी प्रायोरिटाइज गर्नु, 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number, 9 number, 10 number, यसरी तयारी गर्नु सजिलो हुन्छ। आयनिकको प्रेसिपिटेसन, आयनिकको प्रेसिपिटेसनमा के भन्दैछ नि? आयनिकको प्रेसिपिटेसनको कन्डिसनवाला टु टाइप्सको क्वेसन छ है। प्रेसिपिटेसनमा टु टाइप्सको क्वेसनमा त्यो प्रेसिपिटेसनको पनि हेरिहालौ है। आयनिक इक्विलिब्रियमको कुरो आयो तिमीहरूबाट, अब यो गरेका थियौँ हामी, अब त्यति बेला अब सिरियस थिएन नि कोही कोही स्टुडेन्टहरू, त्यो निदाइरहेको थियो, अब के गर्ने, टाइम त यस्तै हो। अब लास्ट क्वेसनको सल्युसन देखाउनु न, अनि के देख्दै थियो त अघिसम्म, यसको आन्सर लेखिहाल्नु, भ्यालु राख, दिएको छ क्वेसन। आयनिक इक्विलिब्रियममा जाउँ। आयनिक इक्विलिब्रियममा सल्भ गर्नु पर्यो, के सल्भ गर्नु पर्यो नि? आयनिक इक्विलिब्रियमको क्वेसनको प्रेसिपिटेसन टाइपको दुईटा टाइपको क्वेसन आउँछ तपाईँलाई है। दुईटा टाइपको क्वेसनमा एउटा टाइपको क्वेसन तपाईँसँग हुन सक्छ,
सानो बा
के गर्ने सानो? बदमासी गर्ने, बदमासी गर्ने सानो।
आऊ आऊ आऊ।
एउटा टाइपको क्वेसन हुन सक्छ। क्वेसन नम्बर 32 तपाईँको नोटमा दिएको छ, त्यो लिए, क्वेसनहरू मसँग छैन।
खस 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 हो
34 नम्बरमा छ, 34 कै गरौँ त्यसो भए।
सानो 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 सानो
34, 32 र 34 दुईटा डिफ्रेन्ट टाइपको हो। 34 मा के दिएको छ? The solubility product constant of calcium hydroxide दिएको छ।
यता आऊ।
सो सल्युबिलिटी प्रोडक्ट दिएको छ भने डाइरेक्ट सल्युसनमा गयौँ है। सल्युबिलिटी प्रोडक्ट दिए, केएसपी को भ्यालु दिएको छ given. So solubility equal to के हुन्छ? सल्युबिलिटी इक्वल टु CaSO4 भएको हुन्, यो क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड छ भने यो AB2 type भयो। सो यो S equal to हुन्छ KSP upon 4 over root 3। कति आउँदैछ भनिदिनुहोस् त? केएसपी को भ्यालु जुन दिएको छ तपाईँलाई यो क्वेसनमा, केएसपी को भ्यालु दिएको छ कति रे? 4.42 10 to the power minus 5 हो के अरे, minus 5, 4.42 into 10 to the power minus 5 divided by 4 over root 3 कति आयो? 0.02,
सानो बस।
सानो पिसाब पनि
0.02227। यो सल्युबिलिटी आयो कसको? क्याल्सियम हाइड्रोक्साइडको है। अब यसमा के भन्यो भने सल्युबिलिटी एस को भ्यालु आउनु भनेको this is the solubility of calcium hydroxide 1 लिटरमा है, मोल पर लिटर 0.02227।
खाने खाने।
अब भन्नुहोस् त, यो त 1 लिटरमा छ नि, In 1 liter. 500 ml मा यसको सल्युबिलिटी कति होला? So solubility of calcium hydroxide equal to कति हुन्छ रे? यसको हाफ। यसको हाफ भनेको कति हो? 0.0111 र 7 को कति हुन्छ? अब AB2 type salt हो भनेर क्याल्सियम हाइड्रोक्साइड छ भने त्यो त लेख्नै पर्यो नि। CaOH whole 2 छ, यो ब्रेक भयो, Ca plus plus दियो, प्लस 2 OH माइनस दियो, यो भयो। यसको केएसपी लिनु पर्यो भने यो S छ, यो 2S को स्क्वायर भइहाल्छ। सो यसको त केएसपी हुने भयो नि, यसरी यो लेखिदिनु पर्यो। सो S equal to यो आयो, यो आउँछ भनेर छोडिदिएको हो। अब यहाँ सल्युबिलिटी अफ क्याल्सियम हाइड्रोक्साइड यसको हाफ कति हुन्छ? 0.01136, 0.01136 यो भयो मोल, यो इन 500 ml।
कति बदमासी गरेको आयो।
किन लिएको त्यसको रिजन एकछिन पछि भन्छु। इन 500 ml 1 लिटरको यो एउटा कुरा भयो यो क्वेसनमा। त्यसपछि भनेको छ 500 ml of saturated solution of calcium hydroxide, किनकि 500 मात्रै लिएको छ त्यही भएर यो लियो, 500 मात्रै लिएको छ। अब यसलाई is mixed with an equal volume of 0.4 molar NaOH। अब हेर है, NaOH को 0.4 मोलर दिएको छ तर त्यसको भोल्युम 500 छ, इक्वल भोल्युम, र मिक्स गरिसक्दाखेरि NaOH को भोल्युम कति भइहाल्छ नि? 1 लिटर। यो 500 लियौँ क्याल्सियम हाइड्रोक्साइड र सोडियम हाइड्रोक्साइड जुन दिएको छ NaOH, NaOH को कन्सन्ट्रेसन दिइरहेछ तपाईँलाई 0.4 mole per liter, mole per liter, तर यसलाई लिन भन्छ 500 ml। So NaOH को कन्सन्ट्रेसन कति भइहाल्छ नि? 0.2 इन 500। अब यो हेर है, आफ्टर मिक्सिङ 0.2 भइहाल्छ आफ्टर मिक्सिङ, किनकि भोल्युम डबल भइहाल्यो, सो कन्सन्ट्रेसन हाफ 0.2 मोलर। यो अब भन, क्याल्सियम हाइड्रोक्साइड यति मोल सल्युबिलिटी छ तर हामीसँग यति छ 500 ml मा, सोडियम हाइड्रोक्साइड यति छ। सो अब यसलाई सल्भ गर्नलाई हामीलाई के भन्यो भने what mass of calcium hydroxide is precipitated. So calcium हाइड्रोक्साइडमा के एड गर्दैछौ? रफमा बुझ्ने कुरा, क्याल्सियम हाइड्रोक्साइडमा हामी के एड गर्दैछौ? क्याल्सियम हाइड्रोक्साइडमा एड गर्दैछौ NaOH। So calcium हाइड्रोक्साइडको सल्युबिलिटी घट्छ, हुनुपर्ने सल्युबिलिटी यो थियो, हुनुपर्ने यो, तर 500 ml मा यो हुनुपर्ने सल्युबिलिटी यो, तर 500 मा हुनुपर्ने यति सल्युबल यति डिजल्भ, तर अब सल्युबिलिटी घट्यो। सल्युबिलिटी क्याल्सियम हाइड्रोक्साइडको घट्यो भने कसले डिटरमाइन गर्छ? Who will determine the solubility of calcium hydroxide in NaOH?
गाना नसुन्ने पढ्ने।
Calcium, किनकि OH कमन भयो। सो क्याल्सियम हाइड्रोक्साइडको यहाँ लेखिदिनुस् है, क्याल्सियम हाइड्रोक्साइडको यहाँ के भयो भने CaOH whole 2 को यो आयोनाइज भएर के के दियो? एउटा S क्याल्सियमको र अर्को 2S को स्क्वायर कसको नि? OH को। र यसमा NaOH राख्यौं, NaOH राख्यौं भने यो Na को काम छैन, Na plus को काम छैन, OH माइनस आयो। सो
जा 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 त घर मान्छे ए जा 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 जा। तेरो नेल काट्नुपर्छ बुढी अब। आमा, यो हेर त, यो हेर त, कति ठुलो नेल गरेको। मेरो भुन्ता।
अब यो सल्युबिलिटी क्याल्सियम प्लस प्लस कसले डिटरमाइन गर्छ? सो यो भ्यालु क्यालकुलेट गर्नुपर्ने हो। SCA plus plus भनेको कति आउँछ नि? केएसपी। कसको केएसपी आउँछ? क्याल्सियम हाइड्रोक्साइडको। यसलाई डिभाइड केले गर्ने हो नि? सल्युबिलिटी OH माइनसको स्क्वायर। कहाँबाट नि?
From NaOH, from NaOH, calcium हाइड्रोक्साइडबाट ignore गर्यौँ।
खाने होइन।
सो यो कति आउँछ नि? यो आउँछ KSP 4.42, 4.42 into 10 to the power,
के हो सानो आमा? Thank you. आ भुटे।
सुनिन्छ होइन? ठिक छ। सो यहाँ हेर है, अब सल्युबिलिटी, यो सल्युबिलिटी भनेको त यो प्योर वाटरमा हो, बढी सल्युबल छ, यो मोर छ, र यो सल्युबिलिटी जुन भयो NaOH ले गर्दाखेरि लेस आयो। सो यो माइनस यो गरिदिनुहोस्, जति हुन्छ that is the amount of PPT. So यसको सल्युबिलिटीको लागि हामी के गरिदिनु पर्यो? Now amount of PPT equal to कति नि? Amount of PPT equal to तपाईसँग हुने भयो मोलमा है, मोलमा सल्युबिलिटी इन 500 ml, किनकि
मुमा नराख, मुमा खायो भने फेरि।
खाने होइन सानो, त्यो खाने होइन, खाने होइन भुटे, खाने होइन।
त्यति मात्रै लिएको छ। So solubility in pure water, solubility in pure water यो छ, माइनस के गरिदिनु पर्यो?
आयो
Solubility due to plus NaOH। So यो अब यसको भ्यालु कति आउँछ तपाईसँग? त्यो छ 0.011136 माइनस यो कति आयो? यो जति आयो नि यो भ्यालु यहाँ सबस्ट्र्याक्ट गरिदिनुहोस्। That will be your answer in mole per liter. If you want to convert that into gram per liter, you have to multiply. अब एउटा क्वेसन आइरहेको छ, यो विश्वास दीक्षित धिताल होला, के पर्छ यार तिमीहरू, त्यो जस्तो सजिलो क्वेसन पनि फेरि के हुन्छ खै, कसरी तयारी गर्दैछौ? यो भयो कमन आयनको इफेक्टले प्रेसिपिटेसन है। र अर्को प्रेसिपिटेसन तपाईलाई के दिन सक्छ भन्ने, जस्तै एउटा क्वेसन पनि त्यहाँ आइरहेछ प्रेसिपिटेसन। अब भ्यालु लिएन, डाइरेक्ट भ्यालुमा गयौँ, जेसुकै भ्यालु होस्, किनकि त्यो माथि गइदियो। एउटा प्रेसिपिटेसनको क्वेसन कमन आयनले आउँछ, अर्को प्रेसिपिटेसनको क्वेसन जस्तै यहाँ दिएको छ 80 ml 1 into 10 to the power minus 5 molar AgNO3 is mixed with, कतिसँग mix गर्ने?
मुमा लाग्यो होइन। सानो यसो गर यसो।
मिक्स गर्दैछ 20 0.01 दिँदैछ है यो 80 ml 0.01 molar AgNO3 is mixed with 20 ml 20 ml 0.01 molar NaCl।
हम तैका देर बाद फोन करबो, 10 मिनट बाद, हम पढै छी।
PPT कति बन्छ कि बन्दैन रे? बन्छ भन्ने कति, बन्दैन भन्ने कति? केएसपी पनि दिएको हुनुपर्छ है यहाँ। केएसपी एजीसीएल को दिएको होला केही न केही। अहिले म लिए 10 to the power minus 10, तपाईलाई जति दिएको छ लिनु होला। सो अब यसमा अर्को पनि क्वेसन आइरहेको छ, FeCl6 minus 3 sketch the d orbital energy level and distribution of d electron। मेटलको सकेको छैन र हाम्रो एब्सेन्ट थियो होला केटाहरू।
मु मुमा त के राखेको छैनौ नि।
अर्को सोध्दैछ माइनस, तिमीहरू बोल्न छ केटा, तिमीहरूको गयो के हामी पढायौँ र के तिमीहरू डिस्कस गर्यौँ।
सानो बाँधेर जाऊ, बाँधेर जाऊ।
ल यता हेरिहालौँ यो क्वेसनको। यसमा के भनेको छ नि? यसमा भनेको छ AgNO3 हामीसँग छ, AgNO3 ionise भयो, यसले दियो Ag plus plus NO3 minus।
ठीक बा बेटा।
Gate खोल्नु।
AgNO3 कति छ नि? AgNO3 को अब हेर है, यो यदि AgNO3 1 मोल भयो भने Ag plus पनि 1 मोल आउँछ जतिको त्यति। सो Ag plus AgNO3 जति छ त्यति। सो भोल्युम 1 Ag को कति आयो नि? 80। N1 कति आयो नि? 0.01। र भोल्युम मिक्सचर पछि कति भइहाल्यो? मिक्सचर पछि भइहाल्यो 80 20 100 100। सो नर्मालिटी Ag plus को चाहियो मिक्सचरमा, यो क्यालकुलेट गरिदिनुहोस् एउटा। त्यसपछि NaCl को पनि भोल्युम दिएको छ भने यो फलो गर्ने दुइटै भोल्युम दिए। अब यहाँ आयो फेरि NaCl, NaCl को आयोनाइज भयो भने Na plus plus Cl minus। अब Na plus कति नि? यो दिएको छ तपाईसँग 1 मोल भयो भने Cl minus पनि 1 मोल चाहिन्छ। सो यसको पनि भोल्युम दिएको छ तपाईलाई 20 ml, normality दिइरहेछ N1 0.01।
र भोल्युम मिक्सचरको यहाँ पनि दुईटा मिक्स गरिसकेपछि 100 ml। Normality मिक्सचरको भन्नाले नर्मालिटी Cl माइनसको चाहियो यहाँ तपाईँलाई। अब यो क्यालकुलेट गर्नुहोस्। अब यो दुईटा आइसकेपछि के भयो भने यो दुईटा आइसकेपछि एजी प्लसको भ्यालु यो आयो, Cl माइनसको भ्यालु यो आयो। सो यहाँ आयोनिक प्रोडक्ट तपाईँ क्यालकुलेट गरिदिनुहोस्, Ag plus into Cl minus यो। अब if this ionic product value comes out to be more than solubility product, then PPT will form. यो आयोनिक प्रोडक्ट अब 0.01 0.01 छ, सो यो त बढी आउँछ नै, बढी आउँछ भने this value is greater than KSP value of AgCl, so ionic के अरे PPT form, PPT चाहिँ फर्म भयो। अब कति भयो त PPT form कति भयो भन्दाखेरि एमाउन्ट अफ PPT को लागि यसमा तपाईँले के गरिदिनु पर्ने, एमाउन्ट अफ PPT को लागि के अरे आयोनिक प्रोडक्ट धेरै भयो माइनस सल्युबिलिटी प्रोडक्ट KSP, यो भइहाल्छ amount in mole per liter, mole per liter. अब मोलिकुलर वेटले मल्टिप्लाई गरिदियो भने this value comes out as PPT in terms of gram per liter. माथिको क्यू गरिदिनु न सरजी, क्यू कहाँ छ? अब डी अर्बाइटलको यो मेटलतिरको गयो, यो एकचोटि हेर्नै पर्ने हो बाबुहरू ट्रान्जिसन मेटलको। अब भयो भने कुनै दिन ल्याउला स्पेसल थोरै ट्रान्जिसनको, त्यो मिलाउला कसरी हुन्छ। आजलाई यति राखौँ, Bye bye, best of luck है। फेरि पनि सबैलाई राम्ररी तयारी गर्नु, बाँकी रहेको कुरा फेरि अब यहाँ हामी गर्छौँ चाँडोभन्दा चाँडो।